जेन्जीका लिडरदेखि बाहेक सबै राजावादी आन्दोलनमा समावेश भएको देखियो। तर यी लिडरहरूले नबुझेको र यी सबै जेन्जीले बुझेको कुरा चाहिँ के हो? यी लिडरहरू पनि राजनीतिक दल जस्तै फरक फरक मत लिएर अगाडि बढिरहेका छन् र जेन्जीका जुन युवाहरू छन् सबैलाई धोका दिइरहेका छन्। भनेपछि अब भनेको राजा बिनाको देश कल्पना पनि गर्न सकिँदैन जस्तो लाग्न थाल्यो मलाई। किनभने राजा हुनु भनेको अभिभावक हो, राष्ट्रपतिको ठाउँमा राजा हो। राष्ट्रपति अलिकति गडबड हुँदाखेरि भाग्न खोजे, प्रधानमन्त्रीहरू भागे होइन, राष्ट्रपतिलाई चाहिँ अब संवैधानिक चिज हो भनेर राखियो। तर राष्ट्रपतिको ठाउँमा राजा अस्ति नै ल्याएर राखेको थियो भने देशले अस्ति निकास पाइसक्थ्यो। तपाईँहरू के भन्नुहुन्छ यसमा?